म बीबीएस फर्स्ट इयर पढिरहनु भएको भाइ बहिनीहरूको लागि TU model question 2020 set B को सोलुसन लिएर आएको छु। फाइनेन्सियल अकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टमा हामीलाई ब्रिफ एन्सर क्वेसन्स भनेर टोटल 10वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। त्यसमध्येमा 5वटा क्वेसन थ्योरी क्वेसन हुन्छ भने 5वटा क्वेसन प्र्याक्टिकल हुन्छ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म थ्योरी क्वेसन हुन्छ भने क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 सम्म प्र्याक्टिकल क्वेसन हुन्छ। जसमध्येमा म आज सेट बीमा रहेको ब्रिफ एन्सर क्वेसन्स नम्बर 6 को सोलुसन गर्न गइरहेको छु। क्वेसन रहेको छ, an enterprises has total assets of rupees 500,000 and liabilities of rupees 300,000 at the beginning of the year. During the year, the company earned rupees 200,000 and distributed 50,000 dividend. Required equity at the end of the year भनेर हामीलाई सोधेको छ, जसको मार्क रहेको छ 2 मार्क, 2 मार्क। यति भइसकेपछि अब यो क्वेसनलाई म सोलुसन गर्न गइरहेको छु। Calculation of equity at the end of year, particulars amount. अब हामीले के गर्ने, यहाँबाट total assets at the beginning of the year भनेर टोटल एसेट्सलाई सबैभन्दा माथि राख्ने। यहाँ छ हेर्नुहोस् त, यो 500,000, यो 500,000लाई हामी यहाँ लेख्यौँ। त्यसपछि टोटल एसेट्सबाट ल्याबिलिटी घटाइदिने, less outside liability at the beginning of the year, हाम्रो यहाँ 3,000 दिएको छ ल्याबिलिटिज, यो ल्याबिलिटिज घटाइदिने, यो माइनस हो, माइनस गरिदिने। त्यसपछि अब total assets at the beginning of the इयरबाट less outsider liability at the beginning of the इयरलाई घटाइदिएपछि हामीलाई टोटल बाँकी रह्यो 2 लाख रुपियाँ। हाम्रो के बाँकी रह्यो, हाम्रो ब्यालेन्स बाँकी रह्यो। अथवा share holder equity at the beginning of the year, share holder equity 200,000 भयो। यसपछि अब के गर्ने, हामीले टोटल कति कमाएको छ अब यो वर्षमा हेर्नुहोस् त। अब यहाँ भनेको छ during the year the company earn rupees 200,000। यसले टोटल एक वर्षमा नेट प्रफिट आफ्टर ट्याक्स कति गरेको छ, 200,000। अब यसलाई एड गरिदिनुहोस्, एड यहाँनिर एड गरिदिनुहोस्, net income after tax for the year plus भयो, यो 200,000 प्लस भयो। अब यसपछि यसले एक वर्षभरिमा and distributed rupees 50,000 dividend paid गरेको छ भनेको नेट प्रफिट आफ्टर ट्याक्सबाट सेयर होल्डरलाई यसले 50,000 चाहिँ पेड गरेको छ। अब यो लेस गरिदिनुहोस्, less dividend distributed for the year, यो टु सेयर होल्डर्स, यो माइनस हुन्छ, पैसा बाहिर गयो भनेपछि अब टोटल तपाईँको share holder equity at the end of the year कति आयो, 2 लाख प्लस 2 लाख 4 लाख माइनस 50,000 is equal to तपाईँको 3,50,000 रुपियाँ तपाईँको टोटल सेयर होल्डर इक्विटी बाँकी रह्यो, इन्डिङ सेयर होल्डर इक्विटी। यो नै यो क्वेसनको सोल्युसन हो। ल धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि म तपाईँलाई क्वेसन नम्बर 7 को सोल्युसन गर्न गइरहेको छु। बीबीएस फर्स्ट इयर पढिरहनु भएको विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म अब मोडल क्वेसन सेट बीको ब्रिफ एन्सर क्वेसन नम्बर 7 को सोल्युसन गर्न गइरहेको छु। The following transaction of the company are given below. Jest 2 मा acceptance was given to Hari for 3 months For 30,000। 30,000 रुपियाँको हरिसँग हामीले एक्सेप्टेन्स गरेका छौँ कुनै सामान किन्दा। त्यसपछि गएर असार 9मा receipt from Rajendra and acceptance for 1 month for 8,000 भनेको छ। यो राजेन्द्रबाट पैसा प्राप्त गरेको केस हो यो। असार 27मा discounted Rajendra acceptance for rupees 9,700 भनेको छौँ हामीले। फेरि राजेन्द्रलाई तिर्दाखेरि हामीले 100 रुपियाँ डिस्काउन्ट पाएको छौँ। र असार 25मा acceptance was given to Ram for 2 month for rupees 22,000 भनेको छ। अब यसको रिक्वायर्ड छ bills payable book. Bills payable book 2 मार्क्सको छ यो पनि। बिल्स पेएबल भन्ने बित्तिकै हामीले के हो भन्दाखेरि यो purchase account debit to bills payable हो। त्यो भन्ने बित्तिकै हामीले के गर्यौँ, यो पार्टीबाट हामीले सामान लियौँ र उसँग हामी एक्सेप्टेन्स गऱ्यौँ, हामीले उसको बिललाई एक्सेप्टेन्स गऱ्यौँ, त्यसपछि उसलाई हामीले त्यो समयमा चाहिँ हामीले तिर्नुपर्छ भन्ने अवस्था हो। ल हेर्नुहोस् त, अब यहाँ सोल्युसनमा जाउँ त। Bills payable book, symbol number, date of bill कहिले यो बिल काट्यो, टु हुम गिभन, कसलाई हामीले एक्सेप्टेन्स दियौँ र टर्म कति महिनाको छ, वर्षको छ, मन्थको छ टर्म, ड्यु डेट भनेको हामीले तिर्ने डेट, रिडिम्सन गर्ने डेट अथवा रिपेमेन्ट गर्ने डेट, लेजर फोलियो अमाउन्ट भयो। अब यो केसमा हेर्नुहोस् त, जेस टूमा हामीले के गरेको छ भने acceptance was given to Hari for 3 month for rupees 30,000 भनेको छ। जेस टूमा ल हेर्नुहोस् है, जेठ टूमा हरिलाई हामीले 3 महिनाको लागि, 3 महिनाको लागि भनेपछि जेठ टूबाट 3 महिनाको हुन्छ, भाद्र 2 हुन्छ, भाद्र टूसम्म हामीले 30,000को बिल एक्सेप्टेन्स गरेका छौँ। भनेको हामीले यसलाई तिर्न बाँकी छ भन्ने हामीले बिललाई चाहिँ एक्सेप्टेन्स गरेका छौँ। यो केस यस्तो हो। अब यो असार 9 गते र असार 27 गतेको केस यहाँ चढ्दैन, किनभने यो केस भनेको हाम्रो बिल्स पेएबल केस होइन। अब एकैचोटि हामी केमा जान्छौँ, श्रावण 25मा जान्छौँ। हेर्नुहोस् त, श्रावण 25मा फेरि हामीले के गरेका छौँ, acceptance was given to Ram, रामलाई एक्सेप्टेन्स गरेका छौँ फर 2 मन्थको लागि फर रुपिस 22,000। यो अब हेर्नुहोस् त, श्रावणमा, श्रावण 25 गते हामीले कसलाई, रामलाई 2 मन्थको लागि, श्रावण भनेपछि श्रावण भदौ असोज, यो असोज 25 गतेसम्म गयो। त्यसपछि हामीले कति एक्सेप्टेन्स गरेका छौँ, 22,000 एक्सेप्टेन्स गरेका छौँ। यो भनेको केस के हो भने हामीले उहाँहरूबाट सामान किनेको छौँ, उहाँहरूलाई हामीले तिर्नुपर्छ। त्यसकारण हरिलाई 30,000, हरिलाई 30,000, रामलाई 22,000 भनेपछि टोटल हाम्रो बिल्स पेएबल कति आयो, 52,000 आयो। यो हाम्रो के हो त, बिल्स पेएबल हो। यति गरिदिने अनि हामीले यति गरेपछि यसको यो क्वेसनको सोल्युसन यति नै हुन्छ। र यति गर्दै विद्यार्थी भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझिकन यसलाई चाहिँ तपाईँहरूले उ गर्नुहोस्, सोल्युसन गर्नुहोस्। ल हेर्नुहोस् त, ब्रिफ एन्सर क्वेसन नम्बर 6मा equity at the end of the year 350,000, अनि त्यस्तै गरी क्वेसन नम्बर 7मा 1000 चाहिँ हाम्रो बिल्स पेएबल एकाउन्ट आयो। अब यसको एक्चुअली जर्नल चाहिँ purchase account debit to bills payable account हुन्छ। र यति गरेर हामीले यो हामीलाई अरू गर्नु पर्दैन, यति सोल्युसन गरेर हामीले बुझाइदिएपछि हामीले 2 मार्क्स प्राप्त गर्छौँ। यति गर्दै विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसन एन्सर्सलाई इन्जोय गर्नुहुनेछ भन्दै म अहिलेलाई बिदा लिन्छु। Thank you.